सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 19 जुन 2025, तदनुसार विक्रमी सम्वत 2082 आषाढ महिनाको 5 गते बिहिबार, आषाढ कृष्ण पक्षको अष्टमी तिथि, शिववास गौरी सान्निध्यमा शुभम फल। अग्निवास नजुर्ने, चन्द्रमा मीन राशिमा, चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध मिथुन राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। दर्शक महानुभाव, आजको राहुकाल 13 बजेर 20 मिनेट 43 सेकेन्डदेखि हुँदै 15 बजेर 4 मिनेट 44 सेकेन्डसम्म रहनेछ। यो गान्तोकको अक्षांश र देशान्तरको आधारमा हो भने धेरै भक्त महानुभावहरूले मलाई अस्ट्रेलियाबाट पनि केही चाडपर्वहरू वा ग्रह गोचर आदिको परिचय पाउन पाए सहज हुन्थ्यो भन्नुभएको छ। आजबाट मैले अस्ट्रेलियाको मेलबोर्न सहरलाई केन्द्रित गरेर राहुकाललाई प्रस्तुत गर्ने गरेको छु। आज अस्ट्रेलियाको मेलबोर्नमा राहुकाल रहनेछ 13 बजेर 27 मिनट 50 सेकेन्डदेखि हुँदै 14 बजेर 40 मिनट 7 सेकेन्डसम्म। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्य आदिलाई वर्जित गरिएको छ। दर्शक महानुभाव, प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान त्यति अनुकूल छैन। आज कार्य गर्नमा अलिकति कठिनाई झेल्नु पर्ने छ। स्वास्थ्यसँग सम्बन्धित कार्यकर्ताले केही आंशिक रूपमा लाभ प्राप्त गर्न सके तापनि कृषिजन्य पदार्थका लागि दिनमान अलिकति कष्टदायक देखा परेको छ। कर्मचारी वर्ग वा कुनै प्रकारका उच्च ओहदाका कर्मचारी वर्गलाई दिनमान कठिन रहने, सानातिना कार्यका लागि दिनमान अनुकूल भन्न सकिन्छ। तर पनि शुभ कार्यमा निस्कँदा रातो वस्त्रको धारण गर्नुभयो भने विघ्न बाधाबाट भने बच्न सक्नुहुनेछ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो रहनेछ। वृष राशिले आज खेलकुदसँग सम्बन्धित कार्यबाट सफलता प्राप्त गर्ने, सामाजिक कार्यमा पनि मान सम्मान प्रतिष्ठा आदिका वृद्धि, खेती किसानलाई दिनमान राम्रो, उच्च ओहदाका कर्मचारी वर्गलाई मध्यम भए पनि शैक्षिक क्षेत्रलाई दिनमान अनुकूल भन्न सकिन्छ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान त्यति अनुकूल भएन। मिथुन राशिले आज शिक्षासँग सम्बन्धित कार्यमा निकै नै होसियारीपूर्वक रहेको राम्रो हुनेछ। राजनैतिक कार्यकर्ताहरूले पनि अलिकति संयमता अपनाउने, सानातिना व्यापार व्यवसाय, पशुपालन वा कुनै प्रकारका खेती बागवानीलाई पनि दिनमान अनुकूल भन्न सकिन्छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान मध्यम प्रकारको रहनेछ। दिनको पूर्वार्ध केही सफल भए पनि उत्तरार्ध अलिकति कठिन रहनेछ। सानातिना कार्यलाई दिनमान सामान्य भए तापनि ठुला ठुला कार्यहरूको लागि दिनमान प्रतिकूल छ। विद्यार्थी वर्गले विद्या क्षेत्रमा आफ्नो अध्ययन अध्यापनलाई नै कन्टिन्युटी राखेको राम्रो हुनेछ। कुनै पनि कार्यलाई हतारमा डिसिजन नगर्नु कर्कट राशिलाई राम्रो रहनेछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान निकै नै राम्रो छ। खुसीको लहर लिएर उपस्थित भएको छ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन हुनेछ। कुनै प्रकारको नसोचेको कार्य अचानक सम्पन्न पनि गर्न सक्नुहुनेछ। रोग आदिबाट निजातका योग पनि प्राप्त भएको र विद्यार्थी वर्गलाई दिनमान राम्रो रहने सिंह राशिलाई देखा पर्दछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। दिनमान राम्रो छ। कन्या राशिले राजनैतिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। उच्च ओहदाका कर्मचारी वर्गका लागि दिनमान राम्रो। कुनै प्रकारका स्थायी वा अस्थायी क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ र सो क्षेत्रमा स्थायीको लागि प्रयासरत हुनुहुन्छ भने दिनमान सफलता लिएर उपस्थित भएको छ। शैक्षिक क्षेत्रका लागि पनि दिनमान अनुकूल, खेती किसानलाई दिनमान राम्रो, तर पनि कुनै प्रकारका साहित्यिक क्षेत्रका लागि दिनमान त्यति अनुकूल देखा परेको छैन। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम।
दिनमान त्यति राम्रो भएन। तुला राशिले अलिकति सावधानी अपनाउनुहोस्। चोटपटकको पनि भय देखियो। कुनै प्रकारका वाद विवादमा पर्न सक्नुहुनेछ। तर दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भनेदेखि मिष्टान्न पान आदिका योग लिएर आएको हुँदा मन प्रफुल्लित रहनेछ। गृह कार्यमा अभिरुचि बढाउनुहोस्। दैनिक कार्यलाई नै समेट्ने कोसिस गरेको राम्रो हुनेछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। दिनमान मध्यम प्रकारको छ। वृश्चिक राशिले आज केही सफलता केही असफलता, खटमिट, कतै काम भयो कतै भएन, उल्झन सुल्झनको बिचमा धेरथोर काम सम्पन्न हुनेछन्। तर पनि पारिवारिक जनबाट भनेदेखि सुमधुर सम्बन्धको स्थापनाले मन प्रफुल्लित रहनेछ। खेती किसान र सानातिना शैक्षिक क्षेत्रलाई दिनमान अनुकूल देखा पर्दछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमा निकै नै राम्रो छ। चारैतिरबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका बुक बाइन्डिङ, स्टेसनरी वा खाद्य सामग्रीका कारोबार, मिठो पदार्थ, घिउ, चिनी, मह, छुर्पी आदि जस्ता क्रय विक्रयमा लाभको योग देखा परेको छ। वस्त्र आदिका क्षेत्रलाई पनि दिनमान राम्रो। उच्च ओहदाका कर्मचारी वा सामान्य तहका वर्गमा पनि दिनमान खुसीको लहर लिएर आएको देखा पर्दछ धनु राशिलाई। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। दिनमान त्यति अनुकूल भएन। अलिकति सावधानी अपनाउनुहोस्, अनावश्यक नबोल्नुहोस्, शान्ति स्वभावले कार्य गर्ने कोसिस गर्नुहोस्। कसै प्रकारका वाद विवाद आदिमा पर्न सक्नुहुनेछ। न्यायिक क्षेत्र, वकालती, एडभोकेसी लाइनलाई दिनमान राम्रो देखा परेन। उच्च ओहदाका कर्मचारी वर्गले संयमता अपनाउने, खेती किसान र विद्यार्थी वर्गलाई दिनमान अनुकूल भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। दिनमान निकै नै राम्रो छ। कुम्भ राशिले आज सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। ट्राभल, होटल व्यवसाय वा कुनै प्रकारका खाद्य सामग्री एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त हुने। उच्च ओहदाका कर्मचारी वर्गलाई पनि दिनमान राम्रो रहनेछ। खेती किसानलाई पनि दिनमान शुभ भन्न सकिन्छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान अनुकूल छ। मीन राशिले आज सोचे अनुरूप कार्य सिद्ध हुनेछन्। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहनेछ। खेती किसान, विद्यार्थी वर्ग र उच्च ओहदाका कर्मचारी वर्गलाई पनि दिनमान अनुकूल भएको हुँदा मीन राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। हवस् त दर्शक महानुभाव, यो थियो तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।